नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। विभाजनको डिलमा कांग्रेस विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधि काठमाडौँ आउने क्रम सुरु। संस्थापन पक्षले काउन्टर कार्यक्रम ल्याउने तयारी। दलमा आबद्ध कर्मचारीलाई निर्वाचनमा नखटाउने आयोगको निर्णय। प्रहरीले माग्यो 1,33,000 प्रहरी, सेनाले फिल्डमा 80,000 सैनिक खटाउने। खोला किनारामा 20 मिटर खाली छाड्ने फैसलाको पुनरावलोकन रिटमा मिसिल झिकाउने सर्वोच्चको आदेश। गैर न्यायिक सडक विस्तार विरुद्ध नागरिक सडकमा। मुस्तफिजुरलाई आइपिएलमा फर्काउने भारतको प्रस्ताव बङ्गलादेशद्वारा अस्वीकार। सुरक्षा ग्यारेन्टी नदिएसम्म सहमति नदिने, विश्वकप खेल्न भारत नजाने अडान। र 66वटा अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरियो अमेरिका। ट्रम्पले गरे हस्ताक्षर, राष्ट्रहित विपरीत सञ्चालन भइरहेको व्हाइट हाउसको ठहर। राजनीतिक दल सम्बद्ध संगठनमा भएका कर्मचारीलाई निर्वाचन आयोगले आगामी निर्वाचनमा नखटाउने भएको छ। फागुन 21 निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनमा खटिने कर्मचारीले आफ्नो उडामा समेत जान नपाउने भएका हुन्। आयोगद्वारा जारी जनशक्ति व्यवस्थापनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2082 स्वीकृत भएपछि यस्तो व्यवस्था लागू हुने भएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि करिब 80,000 सैनिक फिल्डमा खटिने भएका छन्। नेपाली सेनाका अनुसार निर्वाचन पूर्व चरणमा मतपत्र छपाईको सुरक्षा, विमानस्थल, कारागार लगायत संवेदनशील तथा महत्त्वपूर्ण संरचनाको सुरक्षा जिम्मेवारी सेनाले लिनेछ। त्यस्तै मतदानका दिन नेपाली सेना निर्वाचन स्थल तथा केन्द्रमा तेस्रो घेरामा परिचालित हुनेछ। सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै निर्वाचन प्रहरीका लागि भर्ना खोलेको छ। निर्वाचन सुरक्षाका लागि 1,33,980 जना म्यादी प्रहरी खटाइने भएको हो। निर्वाचन प्रहरीमा सहभागी हुन चाहने इच्छुक नेपाली नागरिकले माघ 10 गतेभित्र आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले संविधानको रक्षाका लागि निर्वाचन अनिवार्य शर्त भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वको लागि निर्वाचन अनिवार्य भएको बताएका हुन्। कार्यक्रममा उनले जेनजीहरूलाई भड्काएर हिंसा सिर्जना गर्नेहरू पनि बिस्तारै निर्वाचनको पक्षमा आएको बताए। आन्दोलनका क्रममा लुटिएका केही हतियारहरू बाहिर रहेको तर निर्वाचन नै रोकिने गरिकन हतियार बाहिर नरहेको उनले दावी गरेका छन्। उनले अन्तरिम सरकारले केही गरेन भन्ने भाष्य सिर्जना गरिएको भन्दै आपत्ति समेत जनाए। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले राष्ट्रपति रामचन्द्र पौडेलसँग विदाई भेट गरेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार राजदूत थम्सनले बिहिबार राष्ट्रपति भवनका राष्ट्रपति पौडेलसँग विदाई भेट गरेका हुन्। सो अवसरमा नेपाल र अमेरिका बीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको विषयमा कुराकानी भएको शाक्यले बताए। राजदूत थम्सनलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा राष्ट्रपति पौडेलले धन्यवाद समेत दिएका थिए। नेपाली कांग्रेसका संस्थापन समूहका केन्द्रीय सदस्यहरूको भेला आह्वान भएको छ। पार्टीमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवाद चरमोत्कर्षमा पुगेका बेला शुक्रबार संस्थापन पक्षीय सदस्यहरूको भेला आह्वान भएको हो। सर्वोच्च अदालतले खोला किनारामा 20 मिटर खाली ठाउँ छाड्ने गरी गरेको फैसलाको पुनरावलोकन रिटमा मिसिल कागज झिकाउने आदेश भएको छ। सर्वोच्चका न्यायाधीशहरू नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको पूर्ण इजलासले मिसिल कागज झिकाउने आदेश दिएको हो। उपत्यकाको बागमती, विष्णुमती लगायत नदी किनारामा 20-20 मिटर खाली छोडेर संरचना निर्माण गर्नुपर्ने भनी 2080 पुस 20मा गरेको फैसला कार्यान्वयन गर्न नसक्ने भन्दै सरकारका तर्फबाट तत्कालीन कानून सचिव फणिन्द्र गौतमले फैसला पुनरावलोकनको निवेदन दिएका थिए। अमेरिका र नेपालबीच सांस्कृतिक सम्पदा संरक्षण सम्झौता भएको छ। संयुक्त राज्य अमेरिका र नेपालबीच सांस्कृतिक कलाकृति तथा सम्पदाको अवैध ओसार पोसार रोक्न र संरक्षण गर्न महत्त्वपूर्ण द्विपक्षीय सम्झौता भएको हो। यो सम्झौता सन् 1970को युनेस्को महासन्धि अन्तर्गत अमेरिकी विदेश मन्त्रालयको सांस्कृतिक सम्पदा केन्द्रको नेतृत्वमा स्थापित छ। यो सम्झौताले नेपालको अमूल्य सांस्कृतिक धरोहरलाई अवैध आयात निर्यातबाट जोगाउँदै लुटपाट भएका वस्तुहरू फिर्ता गर्न सहजीकरण गर्ने र वैध सांस्कृतिक, शैक्षिक तथा वैज्ञानिक आदान प्रदानलाई प्रोत्साहित दिने उद्देश्य राखेको छ। राष्ट्रिय सभाका सांसदहरूले संविधान अनुकूल नयाँ अध्यागमन ऐन आवश्यक रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा अध्यागमन ऐन 2049को कार्यान्वयन र प्रत्योजित विधायनको अवस्था सम्बन्धी छलफलमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। हाल कार्यान्वयनमा रहेका 2049 सालको अध्यागमन ऐनलाई आफू अनुकूल कार्यान्वयन गर्न समय समयमा नियमावली, नीति, कार्यदेश मार्फत चलाउने गरेको प्रति उनीहरूको आपत्ति छ।
साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार 4.59 अङ्कले बढेको छ। कारोबारका क्रममा दिनभर प्राय रातो रहेको बजार अन्तिम आधा घण्टामा बढेको हो। आजको वृद्धिपछि नेप्से 2640 अङ्कमा कायम भएको छ। कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 17 करोडको कारोबार भएकोमा आज 4 अर्ब 90 करोडको कारोबार भयो। 129 कम्पनीको मूल्य बढ्दा 115को घट्यो भने 15को स्थिर रह्यो। सबै समूहका सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। काङ्ग्रेसभित्रको विवाद अब बैठकको कुरा रहेन, विभाजनको डर देखिन थालेको छ। विशेष महाधिवेशन पक्षधर अदालत जान तयार छन् भने देउबा समूह काउन्टर कार्यक्रममा उत्रिँदैछ। भृकुटी मण्डप र सानेपाको तयारीले काङ्ग्रेस दुई धारमा उभिएको छ। मिलाउने प्रयास चलिरहे पनि समय सकिँदैछ। अब प्रश्न एउटै छ, काङ्ग्रेस जुट्छ कि चिरिन्छ?
कांग्रेस विभाजन उन्मुख, विशेष महाधिवेशन पक्षधर अदालतसम्म जाने तयारीमा। नेपाली कंग्रेस विवादले विभाजनको रूप लिन सक्ने नेताहरूले नै बताउन थालेका छन्। नेपाल लिडसँगको अनौपचारिक कुराकानीमा केही कंग्रेस नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख बनेको भन्दै चिन्ता राख्न थालेका हुन्। पछिल्लो समय सभापति शेरबहादुर देउवा समूह र महामन्त्री गगन विश्व समूह आफ्नै तयारीमा जुटेका छन्। देउवा समूहका केन्द्रीय सदस्यले अलग्गै बैठक बोलाएका छन् भने जिल्ला सभापति भेला गर्ने तयारी पनि थालेका छन्। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन तयारी गरिरहँदा त्यसलाई काउन्टर दिने गरी सभापति देउवा समूहले त्यसै दिन युवा भेला र जिल्ला सभापतिको भेला गर्ने योजना बनाएको खुलेको छ। शुक्रबार देउवा पक्षका केन्द्रीय सदस्यहरूको बानेश्वरमा अलग्गै बैठक बोलाइएको छ। बिहिबार बिहान 11 बजे देउवा निवास महाराजगञ्जमा बसेको संस्थापन समूहका नेताहरूको बैठकले समानान्तर कार्यक्रम गर्ने निर्णय गरेको थियो। बैठकमा सभापति देउवा, नेताहरू बालकृष्ण खाँड, एनपी साउद, जितजङ बस्नेत, नेवी संघ अध्यक्ष दुजङ शेर्पा, महिला संघ अध्यक्ष उषा राउत, तरुण दल अध्यक्ष विद्वान गुरुङ लगायत सहभागी थिए। यो समूहको बैठकले पुस 27 र 28 गते दुवै दिन पार्टी कार्यालय सानेपामा दुई कार्यक्रम तय गरेका हुन्। 27 गते तरुण दलले युवा भेला गर्ने र 28 गते संस्थापन समूहका जिल्ला सभापतिहरूको भेला गर्ने तयारी छ। यसको समन्वय केन्द्रीय सदस्य जितजङ बस्नेत र भक्तपुर सभापति दुर्लभ थापालाई दिइएको छ। पार्टी फुटको दिशामा अघि बढ्दा नेता शेखर कोइराला भने मध्यमार्गी प्रस्ताव लिएर सभापति देउवा निवास पुगेका थिए। उनले पार्टी विभाजन हुन नदिन नीति महाधिवेशन वा सम्मेलनमा परिणत गरेर भए पनि 54% महाधिवेशन प्रतिनिधिको भावना सम्बोधन गर्नुपर्ने प्रस्ताव गरेका छन्। जवाफमा देउवाले मिलाउने वचन दिएको कोइरालाको सचिवालयले जानकारी दिएको छ। नेता कोइरालाले आफू निकटका पदाधिकारी र केन्द्रीय सदस्य सहित सभापति देउवासँग थप छलफल पनि गरेका छन्। कोइराला निकट निवर्तमान सांसद तथा नेता सुनिल शर्माले विधान प्रक्रिया र आन्तरिक लोकतन्त्र कमजोर बनाउन नहुने धारणा राखेका छन्। नेपाल लिडसँग कुरा गर्दै शर्माले भने पार्टीको विधान प्रक्रिया र आन्तरिक लोकतन्त्र कमजोर भए पार्टी कमजोर हुन्छ, तर समयमै सुधार भयो भने कंग्रेस अझ बलियो हुन्छ। त्यसैले मध्यमार्गी धारमा जानुपर्छ। विभाजन रोक्न आफूहरू लागेको शर्माले बताए। संस्थापन पक्षका केही नेताले भने महामन्त्रीहरूको विशेष महाधिवेशनको एजेन्डाले पार्टी विभाजनतर्फ अघि बढेको बताएका छन्। यता विशेष महाधिवेशन पक्षधरहरूले विभिन्न उपसमितिहरू बनाएर महाधिवेशन गर्ने योजना तीव्र पारेका छन्। कि विशेष महाधिवेशनले पार्टी विभाजन हुन्छ? नेपाल लिडले महामन्त्री निकट नेताहरूसँग प्रश्न गर्दा उनीहरूले विधि र प्रक्रिया मिचिरहने अवस्था कायमै रहे विभाजनतर्फ जान पनि सक्ने बताएका छन्। तर महामन्त्री विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशनबाट कंग्रेस विभाजन हुन्छ भन्ने भ्रम फैलाइएको भन्दै यदि पार्टीलाई विभाजनतर्फ लान खोजी आफू विशेष महाधिवेशनको हलबाट बाहिरिने चेतावनी दिएका छन्। उनले विशेष महाधिवेशन पार्टी फुटाउन नभई मूर्छा परेको कंग्रेसलाई ऊर्जा दिन भएको जनाएका छन्। विधान अनुसार विशेष महाधिवेशन माग गरेका प्रतिनिधिका मागप्रति दुवै महामन्त्री प्रतिबद्ध रहेको उनले स्पष्ट गरेका छन्। विशेष महाधिवेशन पक्षधरहरू तत्काल पार्टी विभाजन भन्दा पनि ऐन कानून र पार्टी विधान कार्यान्वयनका लागि निर्वाचन आयोगदेखि अदालतसम्म जाने तयारीमा छन्। विधानको धारा 17 को उपधारा 2 ले 40% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेमा सभापति वा केन्द्रीय समितिले महाधिवेशन रोक्न नपाउने भनेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 ले पार्टी सञ्चालन विधान अनुसार नै हुनुपर्ने उल्लेख गरेको छ। ऐनको दफा 8 ले दलको विधान सम्बन्धी व्यवस्था गरेको छ। दलले संविधान, ऐन र विधानको अधीनमा रहेर कार्य सम्पादन गर्नुपर्ने भनेको छ। नेपालको संविधानको धारा 269 को उपधारा 4 को कले विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने उल्लेख गरेको छ। अब यी संविधान, ऐन, कानून र विधान विपरीत गए दलको दर्ता खारेजसम्म हुन सक्छ। यो विषय अदालत वा निर्वाचन आयोग जान सक्छ। आयोगले विधान कार्यान्वयन गर्न निर्देशन दिनेसँगै विधान विपरीत चलेमा जरिवाना गर्नेदेखि पार्टीको वैधानिकतामै प्रश्न उठाउन सक्छ। यो अवस्था आउन नदिन नेतृत्वले आलटाल गरे महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउन सक्ने कानुनविदहरू बताउँछन्। पार्टीमा सङ्कट देखा परेपछि विभिन्न पक्षले आआफ्ना छलफललाई तीव्र पारेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आकस्मिक बैठक पनि बोलाएका छन्।
भदौ 23 र 24 को जेनजी आन्दोलनले काङ्ग्रेस एमालेको सत्ता ढाल्यो, तर पनि यी दुई दलले अझै चेतेका छैनन्। अहिले त राष्ट्रिय सभाको निर्वाचनका लागि गठबन्धन गरेका छन्। सरकार गुमाएपछि सुरक्षित किल्ला खोज्दै ठूला दलहरू राष्ट्रिय सभातिर केन्द्रित देखिन्छन्। प्रतिनिधि सभा निर्वाचनमा जे पनि हुन सक्ने डरले सायद यी दुई दलले राष्ट्रिय सभामा आफ्नो शक्ति देखाउन नैतिकता बिर्सेर तालमेल गरेका छन्। तालमेल अनुसार जित सुनिश्चित भए कस्तो देखिएला राष्ट्रिय सभा, यो हेरौँ।
सडकले ढालेको सत्ता मतले जोगाउने प्रयास, राष्ट्रिय सभा चुनावमा कांग्रेस एमालेको पुनर्मिलन। जेनजी आन्दोलनले सडकबाट कांग्रेस एमाले गठबन्धनलाई विदा गरेको धेरै समय भएको छैन। त्यो आन्दोलनले सरकार मात्र ढालेन, सत्ता सञ्चालनको शैली, संसदको हैसियत र ठूला दलको नैतिक आधार समेत प्रश्नको घेरामा ल्यायो। तर राजनीति भावनाले होइन, गणनाले चल्ने खेल हो। सडकमा असफल भएका कांग्रेस र एमाले अहिले मतको अङ्कगणितमा आफूलाई अपराजय बनाउन राष्ट्रिय सभा निर्वाचनमा फेरि हातेमालो गरेर उभिएका छन्। सरकारबाट हटेको केही महिनामै चुनावी तालमेलमा फर्किनु स्वयं एउटा सन्देश हो। सन्देश स्पष्ट छ, प्रतिनिधि सभामा अनिश्चित भविष्य देखिरहेका ठूला दलहरू राष्ट्रिय सभालाई सुरक्षित किल्ला बनाउँदैछन्। राष्ट्रिय सभा किन यति महत्त्वपूर्ण भयो? राष्ट्रिय सभा सामान्यतया शान्त सदन भनेर बुझिन्छ। प्रत्यक्ष जनादेश नभएकाले यहाँ ठूलो राजनीतिक हलचल कम हुन्छ। तर यही सदन विधेयक रोक्न, संशोधन गर्न र सरकारलाई दबाब दिन प्रयोग हुने संवैधानिक प्लेटफर्म पनि हो। कांग्रेस एमाले राष्ट्रिय सभा कब्जा गरे भने दुईवटा कुरा सुनिश्चित हुन्छन्। पहिलो, कुनै पनि सरकार आए पनि संविधान संशोधनदेखि लिएर विवादास्पद विधेयकसम्म रोक्ने शक्ति उनीहरूसँग रहन्छ। दोस्रो, प्रतिनिधि सभामा कमजोर भए पनि शक्ति सन्तुलन आफ्नो पक्षमा राख्न सकिन्छ। अङ्कगणितले बनाएको अपराजय गठबन्धन। सातवटै प्रदेशको मतभार हेर्दा कांग्रेस एमालेको संयुक्त शक्ति लगभग 2/3 आसपास छ। अन्तर्घात भएन भने 18 मध्ये सबै सिट उनीहरूले जित्ने सम्भावना बलियो छ। कहाँ कस्तो छ अङ्कगणित? कोशीदेखि सुदूरपश्चिमसम्म कांग्रेस र एमाले मिल्दा हरेक प्रदेशमा बहुमत मात्र होइन, प्रष्ट वर्चस्व छ। नेकपा माओवादी केन्द्र एक्लै मैदानमा उत्रिए पनि कुनै प्रदेशमा निर्णायक बन्ने अवस्थामा छैन। मधेसमा लोसपाका महन्त ठाकुरलाई समेटेर कांग्रेस एमाले अतिरिक्त सुरक्षा घेरा बनाएका छन्। यसको अर्थ के हो भने यो चुनाव प्रतिस्पर्धा भन्दा व्यवस्थापनको खेल बनेको छ। कांग्रेसलाई फाइदा, माओवादीलाई सबैभन्दा ठूलो घाटा। अब सम्भावित बनोटतर्फ जाउँ। निर्वाचनपछि राष्ट्रिय सभामा कांग्रेस पहिलो दल बन्ने लगभग निश्चित छ। माओवादी केन्द्र दोस्रोमा झर्ने देखिन्छ भने एमाले तेस्रो स्थानमा सीमित हुने सम्भावना छ। तर संख्या मात्र होइन, शक्ति समीकरण महत्त्वपूर्ण हो। कांग्रेसले यस तालमेलबाट दुई ठूला फाइदा लिन्छ। प्रतिनिधि सभामा कमजोर भएमा राष्ट्रिय सभामा निर्णायक भूमिका हुनेछ। माओवादी केन्द्र उर्फ नेकपा भने सबैभन्दा ठूलो घाटामा देखिन्छ। एक्लै चुनाव लडेकाले नेकपाले आफ्नो सिट मात्र होइन, राजनीतिक मोलतोल गर्ने क्षमता पनि गुमाउने जोखिममा छ। लोकतान्त्रिक प्रश्न, प्रतिस्पर्धी कि साझेदार? सडकले अस्वीकार गरेको गठबन्धनलाई मत मार्फत पुनर्स्थापित गर्न खोज्नु जनभावनाको अपमान हो भन्ने आलोचना कांग्रेस भित्रैबाट उठ्नु सामान्य होइन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको असन्तुष्टि यसैको संकेत हो।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन। यदि त्यस्तो हुन लागेमा हलबाट सबभन्दा पहिले विश्वप्रकाश शर्मा नै निक्लिनेछ। त्यसबेला सबै सँगै निक्लिउँला, पार्टीको विभाजनलाई रोकौँला।
यो गठबन्धनले संसदलाई बलियो बनाउँछ भन्ने दाबी भन्दा ठिक उल्टो, संसद झन औपचारिक र कमजोर बन्ने खतरा देखिन्छ। अब कस्तो हुनेछ राष्ट्रिय सभा? यदि कांग्रेस एमाले अनुमानित रूपमा सबै 18 सिट जिते भने राष्ट्रिय सभा सरकारको चेक एन्ड ब्यालेन्स भन्दा पनि सत्ता संरक्षक सदन बन्नेछ। विपक्षी आवाज औपचारिकतामा सीमित हुनेछ। कुनै पनि आगामी सरकार राष्ट्रिय सभामा कांग्रेस एमालेको मनोविज्ञानबाट मुक्त हुन सक्ने छैन। यसरी हेर्दा राष्ट्रिय सभा जनताको भन्दा दलहरूको सुरक्षा घेरा बन्दै गएको देखिन्छ। जेनजी आन्दोलनले एउटा सन्देश दिएको थियो, सत्ता मात्र होइन शैली पनि बदलिनुपर्छ। तर राष्ट्रिय सभा चुनावले उल्टो सन्देश दिइरहेको छ। सडकबाट अस्वीकार भएको गठबन्धन मतको गणनामा पुनर्जीवित हुँदैछ। यो चुनाव जित हारको होइन, राजनीतिक नैतिकताको परीक्षा हो र अहिलेको संकेत हेर्दा अङ्कगणितले नैतिकतालाई फेरि हराउँदै लगेको देखिन्छ।
82 वर्ष पुग्दा धेरैले आराम खोज्छन्, तर महन्त ठाकुरले भने फेरि सांसद बन्ने रहर बोके। शरीरले साथ नदिँदा पनि राष्ट्रिय सभा सांसद बन्न अरूको सहारामा हिँड्दै उम्मेदवारी दर्ता गराए। यो रहर हो कि मोह? जेनजीले अब नयाँ चाहियो भनिरहँदा उही पुरानो अनुहार फेरि अगाडि आउनु मधेसको राजनीति अगाडि बढ्न नसकेको संकेत भएको चर्चा चुलिएको छ।
महन्त ठाकुरको राजनीतिक जीवन हेर्दा लाग्छ सत्ता भनेको उमेरले होइन, रहरले छोड्ने कुरा रहेछ। 82 वर्ष पुग्दा मानिसले घरको आँगन, नाति नातिना र स्वास्थ्यको चिन्ता गर्नुपर्छ भन्ने आम बुझाइ छ। तर महन्त ठाकुरका लागि राजनीति अझै अधुरो अध्याय जस्तै देखिन्छ। उम्मेदवारी दिन जाँदा अरूले हात समातेर लानु पर्यो, शरीरले संकेत दिइसक्यो अब आराम गर, तर मनले मानेन, मनले भन्यो अझै एकचोटि। यहीँबाट प्रश्न जन्मिन्छ, 82 वर्षको उमेरमा पनि राष्ट्रिय सभा सदस्य बन्ने के रहर हो? हो, महन्त ठाकुर कुनै साधारण नेता होइनन्। 2048 सालको आम चुनावमा ठाकुर कंग्रेसबाट सर्लाही क्षेत्र नम्बर 5बाट चुनाव जितेका थिए। उनी उपसभामुख पनि बने। 2051को मध्यावधि निर्वाचनमा ठाकुर फेरि सर्लाहीबाटै चुनाव जिते र मन्त्री पनि भए। कृषि, कानून, विज्ञान तथा प्रविधि मन्त्री समेत भइसकेका ठाकुर 2064 सालमा कोषाध्यक्ष रहेकै बेला अचानक कंग्रेस परित्याग गरे। ठाकुरकै अगुवाईमा 2064 माघ 5मा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन भयो, जसले दोस्रो मधेस आन्दोलन सुरु गरेको थियो। ठाकुरले 2064 चैतमा भएको संविधान सभा निर्वाचनमा कंग्रेसको गण मानिने सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 रोजेका थिए, तर उनी तत्कालीन मधेसी जनाधिकार फोरमका उम्मेद्वार शिवपूजन यादवसँग पराजित भए। 2070 सालमा दोस्रो संविधान सभा चुनावमा कंग्रेसका अमरेश सिंहसँग हारे। त्यसपछि उनी सर्लाहीबाट महोत्तरी सरे। 2079को निर्वाचनमा उनले महोत्तरीबाट जिते। ठाकुरको राजनीतिक जीवन उतार चढावले भरिपूर्ण छ। उनी राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा पटक पटक तानिने पात्र पनि हुन्। कुनै समय यस्तो पनि आयो जब राष्ट्रपति र प्रधानमन्त्रीको अफर उनको टेबलमा थियो। त्यो उचाइपछि राजनीतिबाट ग्रान्ड एक्जिट लिने अवसर कमैलाई मिल्छ, तर उनले त्यो बाटो रोजेनन्। अब संसदीय क्षेत्रको चुनावलाई अन्तिम पटक भन्दै जितेपछि पनि उनी रोकिएनन्। के यति बेला मधेसमा युवा नेताहरू छैनन् त? पार्टीमा दोस्रो पुस्ता छैनन् त? 82 वर्षीय नेताले फेरि कुर्सी समाउँदा कसैको पालो काटिएको छैन? राजनीतिमा अनुभव चाहिन्छ, यसमा विवाद छैन, तर अनुभव भनेको कुर्सीमा बसिरहने लाइसेन्स भने होइन। अनुभव मार्गदर्शनका लागि हो, हस्तान्तरणका लागि हो, सधैँ कब्जाका लागि होइन। यही सन्दर्भमा जेनजी आन्दोलनको आवाज सम्झन लायक छ। जेनजीले नेपाली राजनीतिलाई स्पष्ट सन्देश दिएको थियो, अब पुरानै अनुहार होइन, नयाँ सोच चाहिन्छ। नेतृत्वमा पुस्तान्तरण, जवाफदेहिता र ताजगीको माग सडकदेखि सामाजिक सञ्जालसम्म गुन्जिएको थियो। तर त्यो आवाज सुन्नेमा महन्त ठाकुर परेनन् जस्तो देखिन्छ। 82 वर्षको उमेरमा पनि उनी राष्ट्रिय सभा सांसद बन्ने यात्रामा लागे। यो निर्णय गैरकानूनी होइन, असंवैधानिक पनि होइन, तर यो समयको संकेतसँग मेल खाने निर्णय हो कि होइन, यही प्रश्न हो। जेनजीले अब पर्याप्त भयो भनेको बेला अनुभवको नाममा फेरि उही अनुहार अगाडि सार्नु राजनीतिले आफ्नै भविष्यसँग आँखा जुदाउन नचाहेको संकेत जस्तो लाग्छ। महन्त ठाकुरको योगदान अस्वीकार गर्न सकिँदैन, तर योगदानको सम्मान सधैँ पदमै बसेर मात्र हुँदैन। कहिलेकाहीँ ठाउँ छोडेर उदाहरण बन्नु अझ ठूलो योगदान हुन्छ। नेताले आफू कहिले इतिहास बन्ने, कहिले वर्तमानबाट बाहिरिने भन्ने बुझ्न सकेन भने राजनीति योगदान होइन, आसक्ति बन्छ। 82 वर्षमा पनि राष्ट्रिय सभा सदस्य बन्ने रहर देशप्रतिको प्रेम हो कि पदप्रतिको मोह, निर्णय अब जनताले गर्नेछन्।
भारतीय क्रिकेट बोर्ड बीसीसीआईले बंगलादेशका पेस बलर मुस्तफिजुर रहमानलाई पुनः आइपिएलमा सहभागी गराउने प्रस्ताव राखे पनि बंगलादेश क्रिकेट बोर्डले उक्त प्रस्ताव अस्वीकार गरेको छ। प्रस्तावसँगै बंगलादेशले आइसिसी टी20 विश्वकपका खेल भारतमै खेल्न सहमति जनाउनु पर्ने शर्त राखिएको थियो, तर बीसीबीले यसलाई स्पष्ट रूपमा अस्वीकार गरेको बताएको छ। बीसीबीले कुनै पनि हालतमा बंगलादेशी टोली भारतमा विश्वकप खेल्न नजाने अडान दोहोर्याएको छ। बोर्डका अनुसार एक खेलाडीको सुरक्षाको ग्यारेन्टी दिन नसक्ने अवस्थामा पुरै टोली पठाउने प्रश्न उठ्दैन। मुस्तफिजुरलाई आइपिएलको मिनी अक्सनमा कोलकाता नाइट राइडर्सले 9 करोड 20 लाख भारतीय रुपैयाँमा अनुबन्ध गरेको थियो, तर त्यसपछि बीसीसीआईले कुनै स्पष्ट कारण नदिई उनलाई रिलिज गर्न निर्देशन दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 35वटा गैर संयुक्त राष्ट्र सङ्घीय संस्था र 31वटा संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित निकायहरूबाट बाहिरिने घोषणा गर्दै त्यस सम्बन्धी आदेशमा हस्ताक्षर गरेका छन्। व्हाइट हाउसका अनुसार ती संस्थाहरू अमेरिकी राष्ट्रिय हित विपरीत सञ्चालन भइरहेको ठहर गरिएको छ। ती संस्थाहरूले कट्टरपन्थी जलवायु नीति, विश्वव्यापी शासन, ग्लोबल गभर्नेन्स र अमेरिकी सार्वभौमिकता तथा आर्थिक शक्तिसँग बाझिने वैचारिक कार्यक्रम प्रवर्धन गर्दै आएको आरोप अमेरिकाले लगाएको the economics टाइम्सले जनाएको छ। थप विवरण र संस्थाहरूको सूचीबारे सोद्धा व्हाइट हाउसले तत्काल प्रतिक्रिया नदिएको खबरमा उल्लेख छ। ट्रम्पले एक वर्ष अघि दोस्रो कार्यकाल सुरु गरे यता संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी बजेट कटौती गर्ने, संयुक्त राष्ट्र मानव अधिकार परिषदको संलग्नता अन्त्य गर्ने, प्यालेस्टाइनी शरणार्थीका लागि काम गर्ने एजेन्सीलाई दिँदै आएको सहयोग रोक्ने तथा युनेस्कोबाट बाहिरिने निर्णय गरेका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। विभाजनको डिलमा कांग्रेस विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधि काठमाडौँ आउने क्रम सुरु। संस्थापन पक्षले काउन्टर कार्यक्रम ल्याउने तयारी। दलमा आबद्ध कर्मचारीलाई निर्वाचनमा नखटाउने आयोगको निर्णय। प्रहरीले माग्यो 1,33,000 प्रहरी, सेनाले फिल्डमा 80,000 सैनिक खटाउने। खोला किनारामा 20 मिटर खाली छाड्ने फैसलाको पुनरावलोकन रिटमा मिसिल झिकाउने सर्वोच्चको आदेश। गैर न्यायिक सडक विस्तार विरुद्ध नागरिक सडकमा। मुस्तफिजुरलाई आइपिएलमा फर्काउने भारतको प्रस्ताव बङ्गलादेशद्वारा अस्वीकार। सुरक्षा ग्यारेन्टी नदिएसम्म सहमति नदिने, विश्वकप खेल्न भारत नजाने अडान। र 66वटा अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरियो अमेरिका। ट्रम्पले गरे हस्ताक्षर, राष्ट्रहित विपरीत सञ्चालन भइरहेको व्हाइट हाउसको ठहर। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।